यहाँहरू अत्यन्तै मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। म शान्त प्रधान काठमाडौँबाट र आज कोही नयाँ मित्रहरू हेर्ने मेरो बानी छ, यसो च्याउँछु है। हेर्दा हेर्दै पनि कतिजना छुट्नुहुन्छ। इन्दिरा भण्डारीजी हजुर, उहाँ 2-3 दिन कति दिनदेखि आइराख्नु भएको छ, आज पनि आउनु भएको छ, उहाँलाई धेरै धेरै स्वागत छ। अनि त्यस्तै अब हाम्रो राधाजी हिजो पनि हुनुहुन्थ्यो हजुर। एकचोटि मिल्छ भने अनम्युट गरौँ न हजुर, एकचोटि भरे समय रहन पनि सक्छ नरहन पनि सक्छ। ल त हजुर बोल्नु हजुर, भएन अनम्युट भएन हजुर, कहाँ ल बोल्नु हजुर, हजुर कहाँबाट हो हजुर?
हरिओम। म भैरवादेखि हो।
ए ल हजुर, कति राम्रो। अनि कसरी हामी कहाँ आइपुग्नु भयो हजुर, ल भन्नुहोस् त एकचोटि।
मैले चाहिँ एक वर्षभन्दा धेरै भयो मैले यो गर्न थालेको। म चाहिँ सिर्जनाजी अनि चाहिँ अशोकजीहरूले गराउनुहुन्थ्यो, म त्यसमा गर्थेँ। मलाई अलि समयको अभाव थियो, उहाँहरूको चाहिँ बिहान 6:30 बजीसम्म हुन्थ्यो। अनि सेयर गर्दाखेरि हाम्रो मित्र चाहिँ खुमा अर्याल हुनुहुन्छ नि, खुमा बस्याल,
हजुर।
उहाँ मेरो साथी। अनि कुरा सेयर गर्दाखेरि होइन यो च्यानलमा चाहिँ 6 बजे सिद्धिन्छ, आउनु न भन्ने कुरा गर्नुभयो। अनि यसो हेरेको चाहिँ मलाई ठिक लाग्यो, 6 बजे चाहिँ सिद्धिँदो रहेछ।
कस्तो राम्रो। ल हजुरलाई धेरै धेरै चाहिँ स्वागत छ हजुर। ल
मलाई लाग्यो, त्यही भएर जोडिएको छ।
आज समेत कति दिन भयो हजुर? हिजो त हामीले याद गरेका थियौँ, अब
मेरो लगभग एक हप्ता भयो होला, भयो एक हप्ता यसमा भयो।
एक हप्ता भइसक्नु भयो है। अब त्यही त यहाँ त अब कहिले आँखा पर्छ कहिले पर्दैन है। ल ठिक छ हजुरलाई एकदम धेरै धेरै स्वागत छ है।
हजुर
ल अब आफू मात्र होइन, त्यता अरू साथीहरूसँग पनि यसो आउनु होला।
हजुर, thank you.
हामी चाहिँ 6 बजे हजुरहरूलाई ठिकै हुने रहेछ, खुसी लाग्यो है त। हस् ल यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर हजुर, ओके
अब यस्तै हाम्रो इन्दिरा भण्डारीजीले पनि यसरी नै हामीलाई चाहिँ दर्शन दिनुभयो, कति राम्रो हुन्थ्यो।
हस्, thank you.
मैले हिजो पनि बोलाएको थिएँ उहाँलाई, अब अस्ति पनि है। हुनुहुन्छ? ल हुनुहुन्छ भने ह्यान्ड रेज गरेर। ल हुनुहुन्न रहेछ ल है। अब के गर्ने, खै नाम त छ, अब खै कता हुनुहुन्छ, खै कि जानुभयो कि हो, नाम लिएपछि जानुभयो। अहिले त हुनुहुन्न, ल हिँड्नु भएको छ। ल ल अब हामी सजिलो गरेर है त। अब सबै सम्पूर्ण मित्रहरू, प्रेमल मित्रहरू, भिडियो खोल्नु हुने नखोल्नु हुने, ल सबैले एकले एकलाई, सबैले सबैलाई एकदम चाहिँ उत्साहका चाहिँ साथ हामी चाहिँ अब ताली पड्काएर स्वागत गर्छ। सरिता नेउपानेजी अहिले फेरि आइपुग्नु भएको छ। ल ठिकै छ, ल एकचोटि ताली पड्काएर स्वागत गराएर ल। आहा हा हा, ल कस्तो आनन्द हेर्नु त। अहिले आएसम्म हामी 27वटा डिभाइस हाम्रो चाहिँ खुलिसकेको छ। इन्दिरा भण्डारीजी चाहिँ कसरी जानुभयो अब उहाँको, ए अहिले आउनुभएछ त, ल फेरि आउनुभएछ, ल ठिक छ, ल स्वागत छ है हजुर सबैलाई। र आज हामी 2082 सालको मङ्सिर, आज नयाँ महिनाको एक दिन है। मङ्सिर महिना भनेपछि हेर्नु त अत्यन्तै महत्त्वपूर्ण महिना। हाम्रो गाउँघरमा के भन्छन् भने मुसाले 12वटा श्रीमती लिएर आउनु बिहा गर्छ अरे यतिखेर, किनभने यतिखेर उनीहरू धान थन्क्याउनलाई चाहिँ उनीहरूलाई हतार हुन्छ अरे, अनि पुरै वर्षभरलाई पुग्ने त्यस्तो यो अत्यन्तै महत्त्वपूर्ण महिना हो है अब यो। र अनि त्यसपछि अब अलिकति अब चाहिँ अब हिउँदको बेला पनि भइसक्यो होइन। अनि त्यसपछि अब सबै हाम्रो चाहिँ अब अन्नबालीहरू चाहिँ नयाँ चाहिँ पाक्ने बेला, एकदम चाहिँ विभिन्न चाहिँ यो नुहागी खाने खालको विभिन्न जात जातिहरूको चाहिँ त्यो एउटा महोत्सवहरू पनि सुरु हुन्छ है। र अरू विभिन्न खालको चाहिँ चाडपर्वहरू आउँछन्, उधौली पर्वहरू आउँछन्। अब यो यसो भन्दा यो अत्यन्तै रमाइलो, अत्यन्तै उत्साहपूर्ण महिनामा हामी चाहिँ छौँ। आज 1 गते है, आज हाम्रो सोमबार। र अब हाम्रो तदनुसार हाम्रो अङ्ग्रेजी तारिक चाहिँ नोभेम्बर 17 2025 र राष्ट्रिय सम्वत चाहिँ हाम्रो 1146 कछलागा आज त्रयोदशी। आज बडो चाहिँ संजोग छ, हेर्नुहोस्, आज सोमबारको त्रयोदशी भनेपछि हाम्रो भगवान शिवलाई अत्यन्तै मान्ने दिन, आज मनपर्ने दिन। त्यसो हुँदाखेरि सोम प्रदोष व्रत बस्ने दिन पनि हो आज। र सँगसँगै अन्तर्राष्ट्रिय विद्यार्थी दिवस पनि पर्दो रहेछ। अब यसको बारेमा धेरै व्याख्या गर्नुभन्दा पनि र आजको यो मङ्सिर 1 गते भनेको वृश्चिक सङ्क्रान्ति, अनि त्यसपछि सोम प्रदोष व्रत र अन्तर्राष्ट्रिय विद्यार्थी दिवसको यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना टक्र्याउँदै आजको यो अनुष्ठानलाई म अगाडि बढाउन लागिरहेको छु। र सबभन्दा पहिले मैले अब यो केही दिन अगाडिदेखि यो हाम्रो दिव्य नवव्रत जुन चाहिँ यो अब हामीलाई पूर्ण मानव बनाउने चाहिँ व्रत हो यो है, त्यसको थोरै अब मैले चाहिँ चर्चा गर्दै गर्दै आइरहेको चाहिँ छु हैन। त्यसमा मैले अहिलेसम्म लगातार अब अघि पछि गर्दै भए पनि मैले यहाँ अब 5वटा जति आज सत्यताको बारेमा हामीले चर्चा गरिसकेको छौँ, स्वाध्यायको बारेमा चर्चा गरिसकेका छौँ, निरङ्कारिताको बारेमा पनि हामीले चाहिँ चर्चा गरिसकेको छौँ, त्यसलाई हामीले महसुस गरिसकेको छौँ, केही अभ्यास पनि गर्ने हामीले कोसिस गरेको छौँ। त्यस्तै सेवाभाव सर्वकल्याण भावको चाहिँ पनि हामीले चर्चा गरिसकेको छौँ र आज हामी गर्दैछौँ क्षमाशीलताको बारेमा आज हामी चर्चा गर्नेछौँ र यसलाई सकेसम्म हामी महसुस गर्नेछौँ र यो कस्तो गुण रहेछ भनेर। र त्यसमा चौथो भनेको क्षमाशीलता। क्षमाशीलता भन्नाले हामी आफूलाई कुनै पनि हानि नोक्सानी पुर्याउने प्रति सम्यक क्षमा भाव, हामीलाई भनेर अथवा केही गरेर अथवा हामीलाई केही चाहिँ भावनामा चोट पुर्याउने त्यस्तो खालको कहीँ कसैबाट जानी नजानी त्यस्तो केही गल्ती भएको चाहिँ छ, उहाँहरूले हामीलाई त्यस्तो खालको केही व्यवहार गर्नुभएको छ भने पनि त्यो उहाँहरूप्रति त्यो खालको मनमा तुस राखेर कुण्ठा राखेर नबस्ने, बरु तत्काल उहाँहरूलाई चाहिँ क्षमा दिन चाहिँ सकियो भनेदेखि हामी आफू चाहिँ शान्त बन्न सकिन्छ भनेर हाम्रो गुरुदेवहरूले भन्ने गर्नुहुन्छ। र उहाँको बाणी, उहाँको एउटा बाणी छ हेर्नुहोस् त, क्षमा नाम गरेको गहना लगाउनुहोस्, जीवन शान्त र सुन्दर हुन थालिहाल्छ। भनेपछि यो हाम्रो चाहिँ क्षमाशीलता भन्ने चाहिँ यो गुण कति महत्त्वपूर्ण रहेछ त। त्यस कारण यसको हामीले आफूलाई अभ्यस्त बनाउँछ, क्षमा दिने, क्षमा पनि माग्ने, आफूले केही गरी जानी नजानिकन केही गल्ती गरिएको छ भने त्यसप्रति पनि आफू एकदमै जिम्मेवार छु भनेर एकदम भित्रैबाट भाव राखेर उहाँहरूप्रति क्षमा माग्ने र उहाँहरूलाई धन्यवाद दिने। त्यसपछि अनि उहाँहरूले पनि कतिपय त्यस्तै जानी नजानी अब हामीलाई त्यस्तो खालको चोट पुर्याएको हुन सक्नुहुन्छ, उहाँहरूप्रति पनि एकदम त्यो सम्यक भाव राखेर, किनभने उहाँहरूभित्र भएको त्यो ब्रह्मले त हामीलाई केही गर्नुहुन्न नि त होइन, त्यो उहाँले जानी नजानी गरेको हुँदा त्यसप्रति हामी एकदमै चाहिँ सम्यक भाव राख्ने यो खालको चाहिँ एउटा हाम्रो आदर्श, हाम्रो बानी, हाम्रो व्यवहार, हाम्रो संस्कार चाहिँ यो स्थापित हुन सकोस्। म यहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु र यसकै भावसँग आज हामी जोडिएर गर्दैछौँ साधना। अत्यन्तै सजिलो, अत्यन्तै लोकप्रिय विधि, एकदम चाहिँ यो सौर्यकान्ति ध्यान विधि। यसको बारेमा हामीले पटक पटक धेरै चर्चा गरिसकेको छौँ, म यतातिर जान्न र बरु यो गर्दाखेरि हामीलाई के फाइदा हुन्छ भन्ने कुरा म अलिकति यहाँहरूलाई देखाउन चाहन्छु। र यो अब यसलाई पनि म अक्षरशः पढिरहन्न, हाम्रो चाहिँ हामीले पटक पटक यसलाई दोहोऱ्याइरहेको चाहिँ छौँ र भरे मैले यो भिडियोमा राखेकै हुन्छु। यहाँहरूले आफूलाई यसको बारेमा अझै चाहिँ जानकारी लिनको निम्ति यो यहाँहरूले हेर्न सक्नुहुन्छ। र मुख्य रूपमा आज हामी चाहिँ यो मुटु र फोक्सोलाई एकदम मजबुत बनाएर आज हामी हाम्रो हृदय चक्र, यो अनाहत चक्रलाई एकदम मजबुत बनाउँछौँ। र अनि त्यो अनाहत चक्रमा भएको त्यो एकदम प्रेमल भावमा आज हामी चाहिँ डुबेर आज हामी त्यसपछि यसको चाहिँ एउटा चरणहरू चाहिँ छ, त्यो हामी हातको क्रियाहरू चाहिँ र श्वासको क्रिया, पुरा श्वास फ्याँक्ने क्रिया गर्छौँ। त्यसपछि अनि नमस्कार प्रणाम गरेर हामी ध्यानमा एकदम आज एकदम चाहिँ त्यो पुरै प्रेम भावमा पुरै चुर्लुम्मै चुर्लुम्मै डुबेर त्यसैमा हामी हराउँछौँ। र त्यही सँगसँगै आजको हाम्रो चाहिँ क्षमाशीलताको चाहिँ त्यो गुणको अलिकति थोरै अनुभव पनि गर्ने चाहिँ छौँ। मैले यहाँहरूलाई यति कुरा चाहिँ भने यहाँहरू सबैको यस सौर्यकान्ति ध्यान वृद्धिप्रति अत्यन्तै उत्साहको साथ सहभागिता हुनेछ भन्ने कुरा मैले आशा एवं विश्वास गर्छु।